म नेसनलिस्ट पिपल्स पार्टीको म उम्मेदवार भएको यहाँ तपाईँको चाहिँ यो क्षेत्रमा हुनुको कारण चाहिँ के हो भने तपाईँको अहिले युवालाई हामीले मोटिभेट गर्नुपर्ने, उत्साह दिनुपर्ने एउटा अवस्था आएको छ। राजनीतिक धेरै तपाईँको निस्तेज भइसकेको अवस्था छ। अब युवाहरू तपाईँको राजनीतिकमा आएर स्वतःस्फूर्त रूपमा देश विकासमा अगाडि बढ्नुपर्छ। हाम्रो देश भनेको तपाईँको उत्पादनको लागि अति राम्रो जमिन, योग्य जमिन भएको कारणले गर्दा यसलाई पनि हामीले धेरै धेरै माध्यमबाट प्रयोग गर्न सकिन्छ। यसबाट ठुलो हामीले चाहिँ एउटा भनौँ न आर्थिक क्रान्ति गर्न सकिन्छ। अनि प्लस युवाहरूलाई मेन भनेको चाहिँ अहिले युवाहरूलाई मोटिभेट गर्नको लागि यहाँनिर तपाईँको उद्यमशीलता, तपाईँको चाहिँ उत्पादनमा हामीले चाहिँ युवाहरूलाई इन्भल्भ गर्नको लागि चाहिँ मेरो उम्मेदवारी हो। अहिले हाम्रो एजेन्डाहरू भनेको जस्तो कि अब हामीले नेपालमा उत्पादन बढाउनुपर्छ। नेपालमा चाहिँ नेपाल कम्प्लिटली युवाहरूलाई बेचेर तपाईँको चाहिँ एउटा हाम्रो रेमिटेन्सले देश चल्ने एउटा उयो भएको कारणले गर्दाखेरि, भइसकेको कारणले गर्दा त्योबाट निकाल्नलाई अहिले सबभन्दा पहिला भनेको युवाहरूलाई मध्यनजर गरेर युवाहरूलाई चाहिँ देशमा राख्ने परिपाटी मिलाउनको लागि हो। त्यसैमा चाहिँ हामीले मेन फोकस गरेको के छ भने तपाईँको जुन उद्यमशीलताको कुरा गरिरहेका छौँ, हामी उत्पादनका कुरा गरिरहेका छौँ, हामीले हाम्रै भूमि, हाम्रै सिप प्रयोग गरेर युवाहरूले यहीँनिर तपाईँको नेपालमै केही गरेर हामीले गल्फ बनाउन छोडेर, अरू विदेश बनाउन छोडेर हामी आफ्नै नेपाल बनाऊँ भन्ने एउटा एजेन्डाले चाहिँ हामी अगाडि बढेका छौँ, यो चुनाव क्षेत्रमा अगाडि बढिरहेका छौँ। अब कम्पिटिसन भनेको त म तपाईँको अब म आफूलाई युवा, म आफू युवा भएको कारणले गर्दाखेरि म यो भनेको मेरो एउटा प्रोसेस अफ लर्निङ हो, म सिक्ने क्रममा छु। त्यही भएको कारणले गर्दा अब अहिले यहाँनिर मैले यस्तो मौका पाएको छु कि होइन, जो चाहिँ अब हाम्रो नेपालकै अब एउटा गनिदो चुनिदो सबैको नजर भएको अब केपी ओली होइन, केपी ओलीज्यूसँग म तपाईँको चाहिँ एउटा प्रतिद्वन्द्वी हुन पाउनु मेरो त्यो एउटा गर्वको कुरा पनि हो र मैले उहाँसँग धेरै अब यो क्षेत्रबाट धेरै सिक्ने कुराहरू पाउँछु भन्ने मैले चाहिँ अपेक्षा गरेको छु र त्यही भएको कारणले गर्दा पनि यो क्षेत्र नम्बर 5 मैले चाहिँ मेरो छनौटमा परेको हो। यो एकदम राम्रो क्वेसन गर्नुभयो। वास्तवमा यो कुरो मैले पनि बुझेको कुरा हो। यसमा धेरै च्यालेन्जेसहरू छ, अब तपाईँको यसमा तपाईँको चुनौतीहरू छन्। अब त्यो चुनौतीहरूमा अब के छ त भन्दाखेरि तपाईँको चाहिँ अब हामीले राम्रो चिजहरू सबैको माझमा देखाउन हामी अभिप्रेरित हुनुपर्छ, हामी अगाडि बढ्नुपर्छ। मैले के पाएँ त भन्दाखेरि यो दुई वर्षको अध्ययनमा मैले के पाएँ त भन्दाखेरि तपाईँको चाहिँ पार्टीहरू सबैमा सिद्धान्त राम्रा छन्, सबैको सिद्धान्त राम्रो छन्, नीतिहरू उहाँको राम्रो छ, तर के छ त भन्दाखेरि उहाँहरूमा त्यो खालको एउटा क्षमता छैन, जस्तो कि त्यो चिजलाई कसरी ड्राइभ गर्ने भन्ने कुराहरू छैन। तर यो नेसनलिस्ट पिपल्स पार्टीमा मैले के पाएँ, जो चाहिँ उहाँको अध्यक्ष हुनुहुन्छ इन्द्रबहादुर थापा मगर, उहाँ चाहिँ तपाईँको चाहिँ एक्स आर्मी हो, उहाँ चाहिँ तपाईँको चिफ हुन सक्ने, इन्डियाको आर्मीको पनि चिफ हुन सक्ने क्षमता गरेको मान्छे। तर उहाँले चाहिँ एउटा नेपाल र देशको मायाले गर्दाखेरि तपाईँको नागरिकता नछोडेर तपाईँको चाहिँ यहीँ नेपालमै केही गर्ने भन्ने सोचले उहाँले चाहिँ यो पार्टी 10 वर्षको अध्ययनमा, फेरि यसमा चाहिँ 10 वर्ष अध्ययन गरेर यो देशलाई कता कुन मोडलमा लाँदाखेरि चाहिँ सबैभन्दा सजिलो, छिटो र राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ तपाईँको अध्ययन गरेर उहाँले यो पार्टी स्थापित गर्नुभएको रहेछ 2077 सालमा। यो खोज्दै जाँदाखेरि मैले यो पार्टी पाएँ र यो पार्टीमा चाहिँ के छ त भन्दाखेरि युवाको जुन जनभावना, युवाको जुन भावना छ यसलाई चाहिँ एकदम राम्ररी सम्बोधन गरेको छ। यो पार्टीमा तपाईँको एक्सेप्टेन्स छ, यो स्वीकार्य, जस्तो कि अब अहिले मैले धेरै पार्टीहरूका नेता लिडरहरूसँग कुरा गर्दाखेरि उहाँहरूमा चाहिँ अब हामीले जानेको केही छैन जस्तो गर्नुहुन्छ, सबै उहाँहरूले जानेको मात्रै हुन्छ, उहाँहरू अलरेडी लोडेड हुनुहुन्छ। त्यही भएको कारणले गर्दा हाम्रो कुराहरू, हामीले बुझेका कुराहरू, हाम्रो अनुभव त्यहाँनिर एक्सप्लोर गर्न पाइँदैन, त्यहाँनिर चाहिँ तपाईँको हामीले प्रस्फुटन गर्न नपाइने भएको कारणले गर्दाखेरि यो नेसनलिस्ट पार्टी चाहिँ त्यो खालको प्लेटफर्म भएको, जस्तो युवाहरूकै लागि चाहिँ यो देशलाई अब अग्रगामी दिशातिर लानको लागि युवालाई एउटा राम्रो प्लेटफर्म भएको कारणले गर्दा पनि मैले चाहिँ यो पार्टी छानेको छु र यसको लागि म तपाईँको यसको लागि अब आफूले योगदान दिनुपर्छ, आफूले सकेसम्म मैले गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म तपाईँको स्वतःस्फूर्त लागेको हो यो पार्टीमा। अब यहाँको व्यथिति हो, अब जस्तो कि म अब मैले जस्तो म अन्तर्राष्ट्रिय खेलाडी हुँदा हुँदै पनि म विदेशिनु पऱ्यो, अब त्यसमा पीडा बेग्लै थियो, किनभने अब हामी अन्तर्राष्ट्रिय खेलाडी हुँदाखेरि पनि तपाईँको राज्यबाट कुनै सहयोग थिएन त्यो टाइममा पनि होइन। जस्तो कि हामीले आफ्नो गोजीको, आफ्नो घरको पैसा लिएर चाहिँ गेम खेल्न जानुपर्ने अवस्थाहरू थियो। अनि अब अहिलेसम्म पनि त्यो अवस्था त्यही रहेछ। मैले अब यहाँ आइसकेपछि बुझेँ। ती कुराले गर्दाखेरि सबैभन्दा पहिला हामीले चाहिँ आर्थिक व्यवस्थापन गर्नु पर्यो। युवाहरूले अब तपाईँको चाहिँ त्यहाँबाट फ्युचर देखिएन, तपाईँको भविष्य नदेखिएको कारणले गर्दाखेरि मैले तपाईँको चाहिँ एउटा गेम खेलेर यसलाई निरन्तरता दिन सकिएन।
अनि नसकिसकेपछि भनेको म विदेश गएँ। विदेश जाँदाखेरि अब त्यहाँ अब दुनियाँ उतार चढावहरू मैले झेलेँ, जुन चाहिँ हाम्रो नेपालमा त्यति उतार चढाव झेल्नु हो भने यहाँनिर नै धेरै कुछ गर्न सकिन्छ भन्ने कुराहरू पाइयो। तर यहाँ आइरहँदाखेरि त्यो खालको परिवेश पाइएन यहाँनिर फेरि, किनभने अब जस्तो कि हाम्रो त्यो खालको परिपाटी, त्यो खालको राजनीतिक तपाईँको साँट तपाईँको राजनीतिज्ञमा त्यो क्षमतै भएन युवाहरूको मनोभावना बुझ्न सक्ने। अनि अब अहिलेसम्म पनि हामी त्यही अवस्थामा जुन बेला मैले छोडेर गएको थिएँ आजभन्दा 14-15 वर्ष अगाडि देशलाई, त्योभन्दा अझै तपाईँको चाहिँ दयनीय अवस्था भएको कारणले गर्दा पनि मेरो राजनीतिकमा चाहिँ अब राजनीतिकमै चाहिँ सबैभन्दा ठुलो कुरो राजनीतिकै भएको कारणले गर्दा सबैको तपाईँको चाहिँ यहाँ बन्दोबस्त राजनीतिकले गर्ने भएको कारणले गर्दा राजनीतिकमै चाहिँ सुधार आउनुपर्छ भनेर राजनीतिकमा लागेको हो। जित्छु नि भनेर आएको हो, हेर्नुहोस् होइन, किनभने म हार्छु भनेर त म पहिला पनि म मेरो जुन मेरो खेलाडी जीवनबाटै म तपाईँको त्यो इच्छा शक्ति बोकेर हिँड्ने मान्छे हुँ। एउटा सबभन्दा ठुलो कुरो भनेको त तपाईँको चाहिँ एउटा इच्छा शक्ति, एउटा भिजुअलाइजेसन, जस्तो कि तपाईँले पहिले अब प्रिपेरेसन हुनुपर्छ त्यसको लागि मसँग त्यो पर्फेक्टली मैले गरेको छु, आफ्नो क्षमता आफ्नो शक्तिले भ्याएसम्म होइन। होला म यसमा कच्चा होला, अब अहिले नयाँ होला, तर पनि अब सिक्ने क्रम दिन प्रतिदिन मैले नयाँ नयाँ कुराहरू सिकिरहेको छु म, किनभने म मान्छे अरूले भनेको सुन्छु पनि। अनि अब अहिले यहाँनिर अब मैले यहाँनिर देख्दाखेरि जस्तो कि अब अरू अरू उम्मेदवारहरू देख्दाखेरि पनि अब उहाँहरू चाहिँ अब के कुराले प्रेरित हुनुहुन्छ त, के कुराले गर्दा राजनीतिमा आइरहनु भएको छ भन्ने कुराहरू, म चाहिँ के कुराले आएको छु भन्ने कुराहरूमा चाहिँ निर्भर हुन्छ। म चाहिँ साँच्चै नै तपाईँको चाहिँ बहुजन हिताय बहुजन सुखाय जुन मूल मन्त्र छ, सबैको कल्याण सबैको हितको लागि नै आएको हो, किनभने म आफ्नो लागि व्यक्तिगत स्वार्थ बोकेर आएको होइन। त्यही भएको कारणले गर्दा मलाई के कन्फिडेन्स छ, मलाई के आत्मविश्वास छ भने म जित्छु, मैले राम्रै गर्छु, सबैले मलाई मन पराउँछन्, किनभने मसँग निस्वार्थ भावना भएको कारणले गर्दा मलाई सबैले मन पराउँछन् भन्ने मलाई विश्वास छ र त्यसमा मलाई भगवान्ले पनि भरपुर साथ दिनुहुन्छ भन्ने म त्यसमा विश्वस्त छु। अब यो एकदम राम्रो क्वेसन गर्नुभयो, किनभने अब मैले चाहिँ त्यो पनि प्रिपेयर गरिरहेको छु, किन म आफूलाई के भन्छ, म जितिसकेको जस्तो महसुस गरिरहँदाखेरि त्यता त नेक्स्ट चाहिँ के हो त भन्दाखेरि अहिले पहिला पुराना पुराना दलहरूको पनि त्यही हो, उहाँहरूले चाहिँ के अरे संसदमा पुग्ने, मन्त्री बन्ने, त्यस पछाडि चाहिँ के त भन्दाखेरि चाहिँ विदेश भ्रमण गर्ने, परिवारलाई सुखी राख्ने, अब तिनै कुराहरू गरेको कारणले गर्दा मैले चाहिँ के सोच बनाएको छु भने सबभन्दा पहिला भनेको त अब हाम्रो अहिलेको यहाँको मुख्य समस्या के छ त, जनजनमा समस्या के छ त? अहिले अब हामीले बाटोघाटो पनि पुगेको छ, तपाईँको चाहिँ हामीले अब जे होस् घर घरमा गाडी लिएर जान सकिएको छौँ, जुन हाम्रो यो झापा जिल्ला 5 नम्बर क्षेत्रको कुरा गरिरहँदाखेरि अब हामीलाई आवश्यकता के छ त भन्दाखेरि तपाईँको हामीलाई इन्कम जेनेरेट खोइ त, पैसा खोइ त, पैसा छैन नि त, क्यास हामीसँग हो, 2-4 बिघा जग्गा छ तपाईँको चाहिँ, तर हाम्रो तपाईँको एउटै कुराहरू के छ त भन्दाखेरि तपाईँको चाहिँ त्यही जग्गा बेचेर अथवा त्यहीँबाट तपाईँको चाहिँ त्यहीँबाट त्यही जग्गा बेचेको पैसा हामीले चाहिँ लिने अथवा चाहिँ तिनै कुरामा मात्रै पनि हामी निर्भर हुन सकिरहेका छैनौँ, त्यहाँबाट पैसा जेनेरेट हुने कुनै पनि माध्यमहरू बनाउन सकेका छैनौँ। मेरो सबभन्दा पहिलो प्राथमिकता चाहिँ के हो भने यहाँका युवाहरूलाई रोजगार बनाउने, यो उद्यमशीलतामा लगाउने, उद्योग धन्दामा तपाईँको चाहिँ उद्योग धन्दालाई बढीभन्दा बढी प्रायोरिटी दिने, जसले गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ जस्तो उहाँहरूले 50जना मान्छे लाउनु भएको छ भने त्यसलाई चाहिँ तपाईँको 500 बनाउनको लागि कस्तो खालको तपाईँको त्यहाँनिर चाहिँ हामीले परिपाटी बनाउँदाखेरि कस्तो खालको सहयोग दिँदाखेरि त्यहाँनिर 500जना मान्छेहरू इन्भल्भ गराउन सकिन्छ, ती सबैतिर गरिरहेको बिजनेसमा पनि हाम्रो सामान्य एउटा भनौँ न सरकारको तर्फबाट अथवा चाहिँ हामी उम्मेदवारको तर्फबाट दिने सहयोगले चाहिँ जस्तो धेरै मान्छेहरू इन्भल्भ गरेर धेरै मान्छेलाई चाहिँ उद्यमशीलतामा तपाईँको चाहिँ उत्पादनमा तपाईँको जोड्न सकिन्छ, ती कुराहरूमा फर्स्ट अहिलेको तपाईँको चाहिँ फोकस छ। अहिले चाहिँ हामीले त्यतातिर ध्यान दिइरहेको छौँ। उहाँहरूको अनुभव एकदम राम्रो छ, उहाँहरूसँग सबै कुरा राम्रो छ, तर अब के छ त भन्दाखेरि उहाँसँग ऊर्जा भएन। उहाँहरूले डिजाइन पनि राम्रो गर्नुभएको छ, रोड म्याप पनि राम्रै दिनुभएको छ होइन, सबै कुरा एभ्रिथिङ is good. तर के छ त भन्दाखेरि त्यो गर्नको लागि त ऊर्जा चाहियो नि त। जस्तो कि अब अहिले हामीले अब जस्तो केपी ओली ज्यूबाटै पनि हामीले धेरै कुराहरू सुनेको, धेरै आश्वासनहरू सुनियो, तर भएको चाहिँ खोइ त, उहाँ त प्रधानमन्त्री पनि भइसक्नुभयो, तर त्यो उहाँको डिजाइन राम्रो छ, रोड म्याप राम्रो छ, तर खोइ त काम भएन नि त, ऊर्जा खोइ त, गफ मात्रै गरेर भएन नि त। तिनै कुराहरूलाई अब हामीले उहाँहरूकै सरसल्लाहबाट, उहाँहरूकै सुझावबाट, उहाँहरूकै आशीर्वादबाट हामीले गर्ने हो, युवाले गर्ने हो। उहाँहरूलाई चाहिँ के त भन्दाखेरि तपाईँको मार्गनिर्देश जस्तो एउटा तपाईँको चाहिँ इन्सपेक्टर जस्तो हामीले गरेका काममा उहाँहरूले चाहिँ जस निहाल्नुहुन्छ, कमी कमजोरी हुँदाखेरि उहाँहरूले सपार्नुहुन्छ, सुधार्नुहुन्छ। भनौँ न एउटा तपाईँको चाहिँ म चाहिँ यसलाई के भन्छु भने एउटा मोटिभेटर जस्तो भनौँ न, एउटा तपाईँको प्रेरक समूहमा उहाँहरूलाई राखेर हामीले काम गर्ने हो, उहाँहरूको अनुभवलाई हामीले सँगालेर अगाडि बढ्ने हो भन्ने कुराहरू हो।
चाहिँ उहाँहरूलाई चाहिँ अब त्यो गर्नको लागि त्यो हामी नेपालमा पनि त्यो सम्भव छ है। हामीले त्यो भोग्नको लागि चाहिँ अस्ट्रेलिया, अमेरिका अथवा गल्फ कन्ट्री जानुपर्छ भन्ने मानसिकताबाट चाहिँ टाढा राखेर उहाँहरूलाई चाहिँ नेपालमै पनि त्यो चिजहरू भित्र्याउन सकिन्छ यदि हामीमा भएको ऊर्जालाई सही ठाउँमा हामीले सदुपयोग गरियो भने भनेर चाहिँ म उहाँहरूलाई चाहिँ एउटा प्रोत्साहन दिन चाहन्छु, मोटिभेट गर्न चाहन्छु होइन। उहाँहरूको कमजोरी त्यो छ, त्यो कमजोरीबाट हामी अगाडि बढौँ। हामी जे कुरामा हामी इन्ट्रेस्टेड छौँ त्यो कुरामा 100% दिउँ, देश विकास हुन्छ। देश तपाईँको चाहिँ हामीले भनेको ठाउँमा पुर्याउन सकिन्छ, त्यो डेस्टिनेसनमा लगेर हामीले देशलाई पुर्याउन उयो गर्न सकिन्छ। अब मलाई चाहिँ के छ भने अब सबभन्दा पहिला अब मलाई कसरी किन चाहिँ विश्वास गर्ने भन्ने कुराहरूमा चाहिँ म के भन्न चाहन्छु भने सबै अब मलाई हेरिरहनु भएको, सुनिरहनु भएको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अब हामी युवाले अब अहिले अब विकल्प छैन, अब हजुरहरूले विश्वास गर्नै पर्ने अवस्था छ। म गर्छु भनेर आएको छु होइन। अब यो मैले अब कहाँ कसलाई के, अब मैले चाहिँ भगवान्लाई नै तपाईँको चाहिँ आफूलाई आस्था तपाईँको चाहिँ एउटा भरमा राखेर हिँडेको छु। म साँच्चै नै तपाईँको बहुजन हिताय बहुजन सुखाय सबैको कल्याण सबैको हितको लागि म यो अहिले जे होस् आफूलाई कि गर्छु कि मर्छु भन्ने सिद्धान्तमा अगाडि बढेको छु। साथ दिनुहोस्, सही मान्छे रोज्नुहोस्, सही मान्छे छान्नुहोस् भनेर म तपाईँको सबै मेरो अब मलाई भोट दिने हुने सबै महानुभावहरूलाई म त्यही यहीँबाट त्यही आग्रह गर्छु।